मिडियामा आएका अथवा कलाकारले स्वयं बोलिएका यति लाख यति लाख ती चाहिँ म पनि कसैसँग पनि कनेक्ट छैन व्यक्तिगत रूपमा। मैले पनि समाचारमै नै हेर्छु फलानाको यति लाख अरे, फलानाको यति लाख अरे। अनि एउटा कलाकार भएको नाताले अनि सञ्चारकर्मसँग पनि अलिकति जोडिएको नाताले यी क्वेसनहरू चाहिँ मलाई पनि हाम्रो क्षेत्रभन्दा बिल्कुलै बाहिर तर सिनेमालाई माया गर्ने मान्छेहरू सरसर्ती ओहो फलाना मान्छेले त सिनेमा क्षेत्रमा त यति लाख लिन थाल्नु भएछ नि, अब तपाईँहरूको चाहिँ कहाँ के हुन्छ त, यो साँच्चै हो त भनेर त्यो एउटा उत्सुकता चाहिँ सबैजनाले व्यक्त गर्नुहुन्छ क्या। अब त्यो व्यक्तिगत डिल हुन्छन् होइन, अब उसले सिनेमामा पारेको प्रभाव, उसले दिएको व्यापार अनि त्यो कलाकारको आवश्यकता कति छ त्यसले मापदण्ड तय गर्छ होला निर्माता, मेकर र कलाकार बिचको। अनि व्यक्तिगत रूपमा मेरो कुरा गर्दाखेरि चाहिँ जीवनमा मैले पारिश्रमिक यति लिनुपर्छ है भन्ने खालको अथवा त्यो हल्लाखल्लामा आउने खालको कामै गर्न सकिनँ होला जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ कामलाई निरन्तरता दिनुपर्छ, तपाईँले बाँच्न चाहेको जीवन कस्तो हो, कतिमा सन्तुष्ट हुने भन्ने कुराहरू, यो चाहिँ व्यक्तिगत मेरो कुरा। मेरो कुरा गर्दा चाहिँ पारिश्रमिकको कहिल्यै कुरा आएन। पहिला पहिला एकताका कुरा हुन्थ्यो, यति लिने यति लिने, सिरियलमा यसो लिन्छु भन्ने कुराहरू हुन्थ्यो। तर मलाई जहाँसम्म लाग्छ मेरो आँखा अगाडि त्यस्ता केही घटनाहरू देखेको छु मैले। यो कुरालाई कन्ट्रोभर्सी पनि नबनाइदिनु होला, मैले आँखाले देखेको र आफ्नो अनुभव मात्रै सुनाइएको। त्यो सुनाउँदाखेरि कुरा एउटा काम अर्को गरेका कतिपय एक्सपिरियन्सहरू पनि छन् र धेरैजना अर्थसँग रिलेटेड मान्छेहरूले के भन्नुहुन्छ भने तपाईँहरूको क्षेत्रमा चाहिँ यति र यति लाखका कुराहरू हुन्छन्, तपाईँहरूलाई करको दायरामा ल्याइदियो भने तपाईँहरूको पारिश्रमिक साँच्चै या हो या होइन भन्ने कुरा चाहिँ हामी प्रश्न पार्छौँ भनेर अस्ति एउटा ठाउँमा छलफलमा म पनि थिएँ होइन। करको दायरामा हामी कलाकार छैनौँ, मैले 70 लाख लिउँ कि 90 लाख लिउँ, त्यसले मलाई कहाँ कन्ट्रोल गर्छ र होइन। अथवा म 2000मै काम गरौँ, मलाई काम मन पर्यो, मलाई त्यो टिम मन पर्यो, मैले गौरी दिदीले भोलि काम गर्दा कामको अफर गर्दाखेरि नानु तिमीलाई सुहाउँदो रोल छ आऊ काम गर भन्दा दिदी म पैसा कति दिनुहुन्छ भन्दिनँ क्या त्यहाँनिर होइन। त्यसपछि जहाँसम्म महिलाको भूमिका रह्यो, महिलाको पारिश्रमिकको कुरा रह्यो, किन सरस्वती भन्ने सिनेमामा गौरी दिदी मेन रोलमा देखिनु भएको होइन र? सरस्वती त त्यो त सिनेमाको लिड रोलमा देखिनु भएको थियो नि त होइन। त्यस्ता लिड रोल गरे त कतिजना आउनुभएको छ नि। हिजो निरुदा सिंहलाई हिरोभन्दा पनि बढी पारिश्रमिक पनि दिएको थियो भनेर चर्चा हुन्थ्यो नि। एकताका रेखाको फोटो हाल्दाखेरि सिनेमा चल्छ भन्ने पनि त थियो नि। तर पनि त्यो सिनेमामा रेखाको भन्दा गौरी दिदीको भन्दा अथवा अर्को कुनै नायिकाको भन्दा पहिलो नाम त नायककै आउँछ नि त। भनेपछि हामी त्यो मानसिकताबाट हामी निस्किनै सकेका छैनौँ जस्तो लाग्छ मलाई चाहिँ। किन पहिला नाम लिँदाखेरि बुवाकै नाम लिनुपर्छ, आमा त अर्को हो, सेकेन्डमा आउँछ नि आमाको नाम, अथवा दाजुको नाम लिनुपर्छ, दिदीबहिनीको पछाडि आउँछ। हामी त्यो मानसिकतामा पनि अझै छौँ जस्तो लाग्छ। अब करको दायरामा यदि कलाकारहरू आउने हो भने चाहिँ यो क्वेसन बारम्बार बारम्बार उठ्छ। यसमा हाम्रो क्षेत्रको मात्रै बहस होइन कि अर्को एउटा तह तब्काले पनि नेपाली चलचित्र क्षेत्रलाई मूल्याङ्कन चाहिँ गरि नै राखेको जस्तो लाग्छ। यी बहसका कुराहरू यी सहज रूपले तिमीले यति कमाउँदा यति टिडिएस तिर्नुपर्ने अथवा तिमीले यति इन्कम ट्याक्सको दायराभित्र तिमी आउनुपर्छ भन्यो भने सबै सर्ट आउट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो मेरो व्यक्तिगत धारणा हो, यसलाई फेरि भोलि यसो भनिन् यसो भनिन् भनेर नआओस् होइन। मलाई लागेको कुरा चाहिँ त्यो हो। र जहाँसम्म अन्डरस्ट्यान्डिङका कुराहरू हुन्छन्, मैले चाहिँ मलाई मन परेको रोल छ भने मैले कति ठाउँमा बिना पैसा काम पनि गरेको छु। मैले जीवनमा 2 दिन दिँदाखेरि एउटा आत्मसन्तुष्टिको काम गर्न सक्छु भने त्यसलाई पारिश्रमिकमा लगेर तुलना गरेर काम नगरौँ। मैले 24 वर्ष खर्चेको ठाउँमा म 2 दिन काम गर्न सक्छु, मैले त कति ठाउँमा गरेको पनि छु। जसले चाहिँ समाजमा राम्रो मेसेज दिन्छ, मेसेज ओरिएन्टेड काम छ, मैले दिएको 2 दिनले कसैलाई फाइदा हुन्छ भने किन काम नगर्ने? त्यसरी पनि गरिँदो रहेछ। त्यो चाहिँ मेरो व्यक्तिगत कुरा हो। अब रह्यो पारिश्रमिक त करोडौँ करोड आइदियोस् न सिनेमा क्षेत्रमा, सबको पारिश्रमिक बढोस्, सबको हाइफाई लाइफ होस् होइन, त्यो पो मजा त। बिचरा कलाकार आज पनि बिरामी छ, पैसा उठाएर उपचार गर्नुपर्छ भन्दा कहाँ आनन्द आउँछ र होइन। चलचित्र क्षेत्र यस्तो बनिदियोस् कि सबैजना आफै सक्षम हो, त्यो पो राम्रो त। मिडियाले पनि यस्तो बनाइदियोस् कि फलानु कलाकार बिरामी परेर उपचारका लागि हात जोडिराखेका छन्, गुहार गरिरहेका छन् भन्नु नपरोस् होइन। उनले चाहिँ एउटा समयमा यति योगदान दिएका थिए, यति पैसा कमाएका थिए, यस्तो थियो, उनको प्रोफाइल बनाउन सकियोस् न, त्यो पो राम्रो त। हामी त्यो कामना गरौँ। Thank you.
यता सरसँग माइक छ, क्वेसन।